खैर अब मैले यो घटना कसरी भयो म आफै पनि तपाईँको अचम्मित छु। अब उहाँहरू हुनुहुन्छ, मलाई कतिपय त्यहाँ कमेन्टहरूमा छिमेकीहरूले यो छिमेकीहरूले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ घर तोडफोड होइन, छिमेकी होइन, मलाई मेरो छिमेकीले कति प्रेम गर्नुहुन्छ मलाई थाहा छ। मेरो झर्नुपर्ने आँखाको आँसु मलाई रोकी, म आउने बित्तिकै यहाँ तपाईँको चाहिँ सबै छिमेकीहरू चाहिँ रोइरहनु भएको छ। मेरो आँखाबाट आउनुपर्ने आँसु उहाँहरूको आँखामा आइरहेको छ।
सन्तोष देउजा आफैमा पनि पत्रकार हुनुहुन्छ होइन, अब तपाईँहरू छरछिमेक पनि हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँले अब छरछिमेकहरूलाई पनि त्यस्तो चिडाएको यताउता गरेको हामीले पनि महसुस गर्दैनौँ, किनभने अब समग्रमा पब्लिक फिगरको रूपमा काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
यसमा चाहिँ कसरी घटना हुन पुग्यो जस्तो लाग्छ यहाँहरूलाई?
मलाई अब हामीलाई त उहाँ आएर त हामीलाई त त्यस्तो खासै हामीलाई कसैलाई पनि त्यस्तो नराम्रो केही भएको छैन, राम्रै भएको छ। हाम्रो यी बाटाहरू बनेका थिएनन्, घाटा बनेका थिएनन्, बनेकै हो होइन।
गाउँ गाउँ टोल टोलको विकास भइरहेको
अब चिराएको जस्तो त लाग्दैन। अब खै अब त्यस्तो व्यक्तिगत रिस त नहुन पर्ने हो, मलाई चाहिँ त्यसोमा लाग्छ। हामी त उहाँसित केही पनि छैन के अरे, हामी टोल छिमेकीबाट छैन।
हामीलाई त छैन। हामी टोल छिमेकीलाई त उहाँले एकदम सक्दो गर्नुभएको छ।
अब कसैले त्यस्तो नजरले हेरेको रहेछ भने त्यो आफै जानुन् उनीहरूले त्यसको लागि, तर हामीबाट चाहिँ छैन। हामीलाई कहिले नराम्रो पनि सोच्नु भएको छैन र केही भन्नुभएको पनि छैन। र हामीलाई परेको खण्डमा हाम्रै कुनै एउटा फङ्कस राखेर बोलाउँदा जहाँ पातमा हातमा जहाँ बसेर पनि खाने एउटा हामी आमा समूहमै छौँ, उहाँको श्रीमतीसँगै छौँ हामी।
आज म यो घर, म यो ठाउँ छोडेर जाँदैछु। मैले यो पढाइ, यो मैले समाज विखण्डन हुन्छ अनि मलाई सबभन्दा डर, मलाई सबभन्दा ठुलो कुरो होइन। त्यसरी मिलेर बसेको परिवार अब यो छिमेकमा तपाईँको चाहिँ अब कहाँबाट आएर अराजक समूहले यो गरेका छन्। तर एउटा कुरो यो त यी त भयो भावनाको कुरा भयो, यो चाहिँ के हो अरे नि, यो चाहिँ मेरो मात्रै कुरा भयो, मेरो परिवार छिमेकसँग सम्बन्धित मात्रै कुरा भयो। अब मेरो प्रोफेसनल कुरा गर्छु, के हुँदो रहेछ परिवार छिमेक साथीभाइ इष्टमित्रमा लाई लिएर अलिकति भावुक भइँदो रहेछ, अलिकति तपाईँको पीडा महसुस हुँदो रहेछ। मेरो पाटो फेरि अर्को प्रोफेसनल पाटो पनि छ। तर म के भन्छु भने नि, मैले यसै गरी अन्तर्वार्ता लिएर अरूको पीडालाई सुनाएर आएको मान्छे हो म, अन्यायमा परेकालाई न्याय दिएर आएको मान्छे हो। जसले नि यो घरभित्र छिरेर घर बाहिर बसेर आगो लगाउनेदेखि लिएर एउटा सानो एउटा फुलको बिरुवा पनि भाँचेका छन् नि, तिनीहरूलाई म छोड्दिनँ। यो चाहिँ फेरि तपाईँहरूले एकदमै स्ट्रङली भन्छु, तिनीहरूलाई म कसैलाई पनि छोड्दिनँ, चाहे त्यो मेरो चिनेको नजिकको मान्छे होस्। देखिरहेको छु नि यो घरमा आएर नाचेर बुरुक बुरुक नाचेर चाहिँ मैले चाहिँ हेरेको देउसी भैलो खेलेका ती महिलाहरू पनि तपाईँको मेरोमा टिकटक हालेको, मेरो घर जलेको जेन्जीको पावर हेर्नुहोस्, युवाको पावर भन्दै हालेको म देखाएको छु नि त, देखाएको छैन? तपाईँहरूसँगै आएर चाहिँ त्यो फुच्ची नाचे होइन को। तर के नि प्रत्येक व्यक्तिलाई एउटा फुलको बिरुवा पनि भाँच्ने व्यक्तिलाई पनि म चाहिँ छोड्दिनँ। अहिलेसम्म 11जना पहिचान भइसकेका छन्। ती 11जना विरुद्ध अहिले प्रहरी पनि आउँदै हुनुहुन्छ। 11जना विरुद्ध आज म जारी दिँदैछु। तिनीहरूलाई घरबाट थुतेर कहाँ गएर लुक्छन् उनीहरू? हिजो मैले तपाईँले हेर्नुभयो होला, यी चोरहरू लुटेरहरू मैले हिजो सार्वजनिक गरेको छु। यी प्रत्येक व्यक्ति मेरो फोटो हटाइदिनु पर्यो हजुर भन्दै फोन गरेका छन्। मैले यो पहिचान गर्नलाई सहिलो छ भनेर हालेको, उनीहरू आफैले मलाई त फोन गरिरहेका छन्। र यो घरमा जहाँ जहाँ जे जे फोडेको छ नि त्यो तिनै व्यक्तिबाट म पुर्ताल गराउँछु, तिनै व्यक्तिबाट बनाउँछु होला। म यहाँ यो घरबाट अहिले म निस्किँदै गर्दाखेरि मलाई पीडा भइरहेको छ। हुन त अहिले धेरै देश विदेशबाट मलाई माया गर्नेहरूले, यी खराब मान्छेहरूले चाहिँ तपाईँको घरलाई ध्वस्त पारे। हामी सज्जन भवन पनि छौँ, हामी तपाईँको घर जस्तो थियो हामी त्यस्तै ठडाउँछौँ, जस्तो थियो हामी त्यस्तै बनाउँछौँ भनेर मलाई सहयोग गर्ने पनि धेरै हुनुहुन्छ। अहिले मलाई फोन गरिरहनु भएको छ उहाँहरूले। मैले चाहिँ धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्, समय आउँछ, तपाईँलाई म हेल्प गर्ने समय आउँछ भनेर मैले उहाँहरूलाई भनिराखेको छु होइन। तर के भने जसले यहाँ तोडफोड गरेका छन् तिनीहरूलाई म छोड्दिनँ।
तोडफोड भएको त देखाएको छौँ, लुटपाट चाहिँ के छ? लुटपाट पनि भएको जस्तो
लुटपाट त मैले त्यो हेरेको थिएँ, लगभग तपाईँको चाहिँ यो अहिले बिहानको बिल्डिङको मात्रै इस्टिमेट गर्दाखेरि दाइ कति भन्नुभयो?
इन्सुरेन्समा क्लेम गर्न मिल्ने मात्र 21 लाख प्लस छ।
21 लाख प्लस छ होइन, इन्टेरियर बाहेक।
इन्टेरियर र लुटपाट क्यास र उयो बाहेक
इन्टेरियर सबै दुवैदेखि छोडेर माथि यो देखिएको हाम्रो आँखाले देखिएको मात्र
गर्दाखेरि तपाईँको चाहिँ 31 त्यो।
21 प्लस छ।
अनि हिजोको एउटा त तपाईँ इन्टेरियर सबै गरेर, किनभने सानो सानो चिज पनि धेरै महँगो महँगो सामानहरू प्रयोग भएको छ कि भित्र लग्जरी सामानहरू प्रयोग भएको छ। त्यो हुँदा तपाईँको चाहिँ इन्टेरियर उ गरेर लगभग मलाई लाग्छ 40देखि 50 लाखको हाराहारीमा लुटपाट र क्षति भएको छ।